माला लगाउने कार्यक्रम छ र माला लगाउँदै गर्दाखेरि अब पञ्चेबाजा हामी बजाउँछौँ र जो जोलाई नाच्न मन लाग्छ अगाडि आएर नाच्नु होला, किनकि यो महाराजधिराजको राज्याभिषेक हो र हामीले बिहान 8 बजेबाट यहाँ राज्याभिषेक गराइरहेका छौँ महाराजधिराजको। अब फिल्ममा महाराजधिराजले कस्तो खालको शासन गर्नुहुन्छ त्यसको लागि फिल्मको पर्दा कुराउँ, महारानीले महाराजलाई कतिको तह लाउनुहुन्छ त्यसका लागि पनि फिल्म कुराउँ। तर अहिले भने यो राज्याभिषेक बिहान 8 बजेबाट भयो, हामीले पूजा गऱ्यौँ, त्यसपछि पञ्चेबाजा बजाइयो, थुप्रै खालको लाग्छ मलाई बिहे माहौल लागिरहेको थियो, पुरै होम गऱ्यौँ हामीले। ओके, पञ्चेबाजा बजाइदिनु होला र त्यसपछि हामी यहाँ जो जो टिमको मान्छेहरू नाच्नु चाहनुहुन्छ कृपया नाच्नु होला, पञ्चेबाजा बजाइदिनु होला।
जय महाराज धिराज भन्न चाहन्छु। महाराज धिराज हाम्रो विराज बिष्ट, हाम्रो परीक्षित सेनको होइन, एकदमै धेरै मेहनत परिरहेछ, त्यो हामीले पनि देखिरहेछौँ होइन। परीक्षित सेन र हाम्रो विराज बिष्टलाई सफलताको धेरै धेरै शुभकामना र हामीलाई पनि शुभकामना।
नमस्कार सबैजनालाई, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू। आज महाराजधिराजको शुभ साइत भयो। विशेष ठाउँमा विशेष दिन विशेष टाइटल भएको, हेभी टाइटल भएको चलचित्र महाराजधिराज। मलाई आशा छ यो टिमले जसरी एउटा टाइटल पिक गरेको छ त्यसरी नै यो टाइटललाई न्यायपूर्ण तरिकाले जस्टिफाई गर्नुहुनेछ र दर्शकको मन मस्तिष्कमा बस्ने खालको सिनेमा बनाउनु हुनेछ र बन्नेछ भन्ने कुरामा हामी सम्पूर्ण टिम आशावादी गर्दछौँ। धन्यवाद।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित भएको सम्पूर्णलाई। आज यति राम्रोसँग साइडसँग सबै कामहरू भयो र होपफुली यो प्रोजेक्ट पनि त्यसरी नै राम्रो हुनेछ भनेर आशा गरेको छौँ। अहिले त त्यही नै हो, हामी सबैजनालाई बेस्ट विसेस, राम्रो होस्, भगवान्को साथ होस्, वेदरको साथ होस्, किनभने अब वेदर पनि त्यस्तै त्यस्तै छ होइन, सबै थोक राम्रो होस् हाम्रो।
आज वैशाख 22 गते आज महाराज धिराजको शुभ मुहुर्त हाम्रो भगवानको आशीर्वादबाट हामीले सुरुवात गरेका छौँ। भगवानको आशीर्वादको साथसाथै जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, चलचित्रहरूलाई माया गर्ने सबै फ्यानहरू, दर्शकहरू जति पनि हुनुहुन्छ सबैको माया आशीर्वादको अपेक्षा राख्दछौँ। हजुरहरू सबैलाई thank you so much, साथ दिन आउनुभयो। हाम्रो टिमलाई विशेष शुभकामना छ। जुन उद्देश्य लिएर, जुन तयारी लिएर फ्लोरमा जाने हामीले तयारी गरिराखेका छौँ, त्यो कुनै पनि कठिनाइ त आउला, तर राम्रोसँग सफल हुनेछ भन्ने म विश्वस्त छु। धन्यवाद।
ल अब वृद्ध बोल्नु पर्यो। वृद्ध
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। खुसी लागेको छ महाराज धिराजको टिममा इन्भल्भ हुनलाई। सुरुदेखि अन्त्यसम्म हामी छौँ, धेरै परिवर्तनहरू आयो र यही शुभ दिन देख्नको लागि रहेछ। हाम्रो पूजा शर्माजी र पुष्प खड्काजीको छोरीको भूमिका खेल्दैछु। कथामा धेरै कालखण्डहरू छन्, सो यहाँको शुभकामनाको लागि धेरै धन्यवाद।
उषाजीहरू अलिक पछाडि थुनिनु भएको जस्तो छ, अलि अगाडि आउनु त तपाईँहरू। उषाजी अगाडि आउनु होला, विशाल दाई अलिकति फ्रन्टमा आइदिनु होला।
यस्तो भएर माला लाउनु भन्नु नि, क्यामेराले अलिक यस्तो अलिकति प्रोफाइल बनाएर भन्नु न, यत्रो क्यामेरा छ, प्लस बस्नु न अलिक। हो।
ओके, हाम्रो माला लगाउने कार्यक्रम छ र माला लगाउँदै गर्दाखेरि अब पञ्चे बाजा हामी बजाउँछौँ र जो जोलाई नाच्न मन लाग्छ अगाडि आएर नाच्नु होला, किनकि यो महाराजधिराजको राज्याभिषेक हो र हामीले बिहान 8 मच। प्रोडक्सन डिजाइनर नेत्र विष्ट हुनुहुन्छ, उहाँलाई पनि thank you very much. सम्पादक मिलन श्रेष्ठको रहनेछ फिल्ममा। त्यस्तै गरी भिएफएक्स समीर मियाको रहनेछ। जो जो हुनुहुन्छ अगाडि नमस्कार गरिदिनु होला। श्रृङ्गार बिना पाण्डेको रहेको छ। त्यस्तै गरी सङ्गीतकार ताली बजाइदिउँ हामी सबैलाई सुरेश गैरे, रिदम कणेल, किरण भूषाल र सुबिन सेन्चुरीको सङ्गीत रहेको छ र गीत रहेको छ डाक्टर कृष्णहरि बरालको। कृष्णहरि बराल सरलाई मैले देखेको थिएँ, तपाईँको मिठो गीत फेरि हामीले सुन्न पाउने भएका छौँ। गायक आनन्द कार्की, निशान भट्टराई, प्रवीण बेडुवाल, केतन छेत्री हुनुहुन्छ र गायिकामा डाक्टर त्रिशला गुरुङ, रजिना रिमाल र सलिना विक हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो मलाई हाम्रो मिडिया कोअर्डिनेटर सुरक्षा भट्टराईजीले उपलब्ध गराउनु भएको चाहन्छौँ। त्यस्तै गरी रमेश उप्रेती दाई हुनुहुन्छ, रमेश दाईलाई पनि धेरै धन्यवाद। त्यस्तै गरी निकै ठुलो मेहनत गर्नुभएको र सिनेमाको लागि रगतले नै लाछाप लगाउनुभएका, दुईटा हात लगाउनु भयो, ल्याप्चे लगाउनुभएका पुष्प खड्का, उहाँलाई पनि thank you very much. र सिनेमामा नायिका पूजा शर्माको पनि इन्ट्री भएको छ, पूजाजीलाई पनि धेरै धेरै बधाई शुभकामना छ। त्यस्तै गरी केकी अधिकारी फिल्ममा हुनुहुन्छ, उषा रजक हुनुहुन्छ, उहाँलाई मैले देखिरहेको छु। त्यस्तै गरी गजित विष्ट हुनुहुन्छ, त्यस्तै गरी मोहन निरौला हुनुहुन्छ फिल्ममा, त्यस्तै गरी दिनेश जोशी दाई हुनुहुन्छ, सुशील सिटौलाजी हुनुहुन्छ, हिमाला गौतम, प्रिया रिजालजी हुनुहुन्छ, निरसा दाई हुनुहुन्छ, विशाल पहाडी दाई हुनुहुन्छ, मैले देखिरहेको छु। त्यस्तै गरी फिल्ममा तपाईँले पुष्कर कार्कीलाई देख्नुहुन्छ। त्यस्तै गरी आशा पौडेलजी हुनुहुन्छ, जयकिशन बस्नेत दाई हुनुहुन्छ फिल्ममा, धेरै धेरै बधाई छ। मनिका बुढाथोकी, कविता पुरी, सृष्टि खड्का, कुलदीप अधिकारी, कमल देवकोटा, कमल गाउँले, शिशिर भण्डारीजी हुनुहुन्छ र हाम्रो प्यारो भाइ शिवु पाण्डे पनि फिल्ममा हुनुहुन्छ, शिवुलाई पनि धेरै धेरै बधाई छ। हेमन्त बुढाथोकी, प्रलिन्सा कोइराला, अन्जु रसाइली, सनम श्रेष्ठ, सुजेन थापा, आयुष्मा गिरी, रामरी खड्का, सुमोडा दुलाल, अनिता गिरी, पारस बस्ताकोठी, कुलबहादुर ओली, कविता पुरी, सपना घिसिङ र पूजा बुढा यो फिल्ममा हुनुहुन्छ। सबैजनालाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना रहेको छ चलचित्र महाराजधिराजको। अब हामी लागि निर्देशकज्यूलाई
क्ल्यापमा लेख्नु न।
भयो भयो, टाइम भयो।
भएन कहाँ भन्नु दाइ, अगाडिको थोरै क्यामेरा प्रोफाइल बनाएर गरिदिनु ल। बित्दै बित्दै यो अलि यस्तो गर्नु न, क्यामेरामा क्ल्याप भ्याएपछि बल्ल बजाउनु ल, बजाइनु। दाइ अगाडि धेरै थियो, उहाँलाई सम्झाउनु त। बाजा होइन के
चलचित्र महाराजधिराज शुभारम्भ समारोह एक्सन। सबैजनालाई बधाई है।
हो। त्यस्तै गरी यो सिनेमा बुलाकी सिनेमाको मेकर, प्रेमगञ्ज सिनेमाका निर्देशकको फिल्म हो चलचित्र महाराजधिराज। र हामी 11:11 यो सिनेमाको नरिवल फोड्नेछौँ सिनेमाको लागि र क्ल्याप हान्नेछौँ। यसका लागि म क्ल्याप फोडिदिनको लागि
सामान माथि चाहिँ छ, कम्प्युटर र ट्राइपोडहरू यता ल्याएको छ, चाहिन्छ।
कहाँ लिएर आएको पवन दाइ भन।
सुइहाल भन्ने सामान केही उठाएकै छैन।
पहिले उठाउनु पर्छ नि है।
है। ओके, म यो क्ल्याप ठोकिदिनको लागि निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीलाई आग्रह गर्न चाहन्छु र त्यस्तै गरी नरिवल फोडिदिनको लागि हाम्रो कलाकार उत्तम केसी दाईलाई म आग्रह गर्न चाहन्छु, कृपया हामी यो शुभ साइतमा गर्छौँ, त्यसपछि औपचारिक कार्यक्रम सुरुवात गर्छौँ।
टाइम भन्नु न कति
निर्देशकको एक्सन कटको भूमिका चाहिँ हाम्रो कलाकार सङ्घका अध्यक्ष मोहन निरौला दाईले गर्नुहुनेछ। कृपया 11:11 छ, ठ्याक्क साइतमा है त।
एकछिन होल्ड है, सुन्नु न कति ल अहिले 2 मिनट
11:09 भयो, 2 मिनट बाँकी छ, 2 मिनट बाँकी छ।